रामेछाप सुनापति 5 लिङ्गे डाँडाका लालबहादुर मानन्धर लामो समयदेखि माहुरी पालनमा संलग्न हुनुहुन्छ। उहाँले सुनापति मौरी पालन फर्म दर्ता गरी व्यावसायिक रूपमा मौरी पालन गरिरहनु भएको छ। पहिले परम्परागत शैलीमा मौरी पालन गर्ने मानन्धरले सामुदायिक विकास समाज सिडिएसबाट तालिमसहित मौरी घार, औजार उपकरण र प्राविधिक सहयोग प्राप्त गरेपछि आफ्नो व्यवसायलाई आधुनिक ढङ्गबाट विस्तार गर्न सफल हुनुभएको हो। मानन्धरले यो वर्ष हालसम्म 150 केजी मह उत्पादन गरिसक्नुभयो। उत्पादित मह प्रति केजी 1200 रुपियाँमा घरबाटै बिक्री हुने गरेको छ। मानन्धर रूपाकोट मौरी पालन कृषक समूहका अगुवा समेत हुनुहुन्छ। हाल उक्त समूह मार्फत सेराना र मेलीफेरा जातका 1500 भन्दा बढी घार मौरी पालिँदै आएको छ। समूहले सुनापति गाउँपालिका 5 को खनियापानी क्षेत्रलाई मौरी पालन पकेट क्षेत्रका रूपमा विकास गर्ने लक्ष्यसहित काम गरिरहेको छ।
40-50 घर मेरो व्यक्तिगत छ र अहिले हामीसँग चाहिँ अहिले दुवै यो समूहको चाहिँ लगभग यो सुनपाती 5मा चाहिँ लगभग 1500 गोला जति चाहिँ हामी समूहभित्रको चाहिँ छ र कोहीको चाहिँ 50-60 घाट छ भने कोहीको 20-30 त्यस्तै त्यस्तै गरेर चाहिँ हामीसँग छ।
मन्थली नगरपालिका 1 का चन्द्रबहादुर मानन्धर पनि विगत 1.5 दशकदेखि मौरी पालनमा सक्रिय हुनुहुन्छ। गत वर्ष 300 किलोभन्दा बढी मह उत्पादन गर्नुभएका मानन्धरले यस वर्ष मह र मौरीका घार बिक्रीबाट मात्रै 10 लाख रुपियाँभन्दा बढी आम्दानी हुने अपेक्षा राख्नु भएको छ। यो वर्ष हालसम्म उहाँले 2 लाखभन्दा बढी कमाइसक्नुभयो। पछिल्लो एक दशकमा सुनापति गाउँपालिका र मन्थली नगरपालिकामा मौरी पाल्ने किसान उल्लेख्य रूपमा बढेको अनुभव उहाँलाई छ।
हाल मेरो चाहिँ 50 घार मौरी अहिले चरणमा लगेको छ र त्यसलाई 150 जति बनाएर यसपालि चाहिँ मौरी र मह बिक्रीबाट चाहिँ हामीले 10 लाख कमाउने लक्ष्य राखेको छु।
रामेछापमा पछिल्लो समय मौरी पालन व्यवसायप्रति किसानहरूका आकर्षण बढ्दै गएको छ। कम लगानीमा निरन्तर आम्दानी गर्न सकिने र बजारको समस्या नभएपछि मौरी पालन किसानको लागि लाभदायक पेसा बनेको हो।
राष्ट्रिय यो उत्पादन चाहिँ 17.5 भन्ने छ सेरेनाको ओभरअल मौरीको। त्यसमा चाहिँ हाम्रो 3000 भन्दा बढी घार चाहिँ रामेछापमा रहेको भन्ने छ। त्यसमध्ये चाहिँ सबभन्दा बढी चाहिँ हाम्रो तथ्याङ्कमा रहेकोमा सुनापति गाउँपालिकाको छ।
हाल रामेछापमा व्यावसायिक रूपमा पालिएका 3000 भन्दा बढी मौरी घार रहेका छन्। जिल्लामा प्रति वर्ष 50 टन भन्दा बढी मह उत्पादन हुन्छ। कम लगानी, राम्रो बजार र निरन्तर आम्दानीको सम्भावनाले मौरी पालन रामेछापका कृषकका लागि आकर्षक विकल्प बन्दै गएको छ। कान्तिपुर समाचारका लागि नवराज श्रेष्ठ, रामेछाप।